चारखोल होइन? ओके, कालिम्पोङ 44 किलोमिटर। ल त गाइस, आज चाहिँ म कालिम्पोङको चाहिँ तपाईँको one of the most tourist attraction Panbu view पोइन्टतर्फ जाँदैछु है। कालिम्पोङबाट अझै पन्बू भ्यू पोइन्टको दूरी 48 किलोमिटर छ र मेरो गाउँबाट चाहिँ पन्बू भ्यू पोइन्टको डिस्टेन्स चाहिँ यस्तै 100 किलोमिटरको रहनेछ र आजको यात्रा चाहिँ 100 किलोमिटरको रहनेछ। र अहिलेको मौसमको अवस्था भन्नुपर्दा चाहिँ अलिकति क्लाउडी भइरहेछ, चारैतिर तुवालो लागिरहेछ, पानी चाहिँ झरी चाहिँ नपरोस्। जस्तो पेसोक आइपुग्यो त्यस्तै मौसम परिवर्तन भएको हेर्नुहोस् न, यस्तो घमाइलो र रमाइलो दिन भयो। I hope आज दिनभरि यस्तै यस्तै रहोस् मौसमको अवस्था चाहिँ। Hello everyone, welcome back to moto vlog. आज फेरि न्यू डे न्यू भ्लग, फेरि हजुर समक्ष एउटा अर्को नयाँ कथा। र कतिलाई मोटो भ्लग मन पर्ला, कतिलाई मन नपर्ला, तर पनि धेरै दिन भएको थियो मोटो भ्लग नगरेको, त्यसैले गर्दैछु। के दामी फुलहरू छ यहाँ, फुल हेर्नुहोस् न। पन्बू भ्यू पोइन्टको कतिजनाले नाम सुन्नुभएको होला, कतिजना जानु पनि भएको होला र कतिजनाले जानुभएको छैन होला म जस्तै। तर पनि आजको यो यात्रामा आउनुहोस्, तपाईँहरू पनि एउटा यात्री बनेर मसँगै यात्रा गर्नुहोस् है त। र आजको यात्रा चाहिँ भन्नुपर्दा चाहिँ 105 किलोमिटरको रहनेछ। अनि यहाँबाट चाहिँ कालिम्पोङ, कालिम्पोङ टाउनबाट चाहिँ पुदुङ, रेली, पाला रेली ब्रिज, सिङ्जी अनि समथार हुँदै हामी पन्बू भ्यू पोइन्टतर्फ जानेछौँ। लोकललाई त थाहा छ यो टिस्टा लुप हाम्रो, जो चाहिँ गोलाकार रूपमा चाहिँ चक्कर लाउनुपर्छ। यहाँ चाहिँ हर्न चाहिँ एकदम मस्ट। कालिम्पोङ 18 किलोमिटर टिस्टा ब्रिज आइपुगेँ त म, wooden bridge, river rafting booking counter, rafting हुन थालेछ है टिस्टामा। ल हेर्नुहोस् अब गाडीको ताती। पन्बू डाँडा जाने चाहिँ दुईवटा मार्ग छ है। तपाईँ स्ट्रेट गयो भने यहाँ सिलगढी जाने बाटोबाट यताबाट गयो भने चाहिँ तपाईँको यता टिस्टाको ड्याम निस्केर पनि जानु सक्नुहुन्छ, यताबाट नजिक पर्छ। तर म चाहिँ कालिम्पोङ भएर जाँदैछु। टिस्टाको ब्रिज आइपुगेँ, सिक्किम र दार्जिलिङलाई जोड्ने ब्रिज आइपुगेँ यता। बहादुर गिरीको, दलबहादुर गिरीको शालिग माथिको। यहाँ चाहिँ शहीद दुर्गा मल्लको घोडामा चढिरहेको शालिग। यहाँबाट चाहिँ ओह्रालै होला सायद। सोधौँ होला।
चाहना यस्तै हो कि माया हो।
यता माथिबाट सर निस्कु सर, यताबाट। नलाग्ने होइन, लाग्दैन सर, मामाले दग्दिन्छ फेरि।
यो मेरो बहाना।
हेलो। ल त गाइस, म 12.5 माइल आइपुगेँ त। यहाँबाट चाहिँ राइट टर्नबाट चाहिँ ओह्रालो ओह्रालो जानु पर्यो। यताबाट गयो भने चाहिँ तपाईँको लाभा, पेदुङ, रेली रिभर, समथार, रेली रिभर, लोलेगाउँहरू चाहिँ यो बाटो भएर जाँदो रहेछ है त। 12.5 माइलबाट ओह्रालो ओह्रालो झरेपछि चाहिँ म रेली खोला र रेली ब्रिज आइपुग्नु लागेँ। अनि फेरि त्यहाँबाट रेली ब्रिज पार गरेपछि फेरि पाला रेली ब्रिज भेटिन्छ र खुबै राम्रो राम्रो ठाउँ छ क्या। कालिम्पोङबाट आउनुको फाइदा चाहिँ यही छ। ल त गाइस, म मेरो गाउँबाट 57 किलोमिटर बाइक राइड गरेपछि चाहिँ यो रेलीमा आइपुगेँ त। यो अगाडिको तपाईँ देख्दै चाहिँ रेली ब्रिज। यो सिन्जीहरू यताबाट हो? ए हुन्छ हुन्छ, thank you uncle. देउरालीहरू पनि जाँदो रहेछ, लोले गाउँहरू माथिबाट चाहिँ यो चाहिँ लाभा लेफ्ट टर्नबाट उकालो गयो भने चाहिँ म चाहिँ राइट टर्न भएर जानु पऱ्यो। यहाँबाट चाहिँ तपाईँको अब रेली चाहिँ अलमोस्ट म आइपुगेँ होइन। अब चाहिँ रेली पाला ब्रिज भेट्छ, त्यहाँबाट त्यसपछि सिन्जी अनि समथार हुँदै हामी जानेछौँ है त। सडकको अवस्था भन्नुपर्दा चाहिँ एकदम मक्खन छ, सडक चाहिँ एकदम दामी छ। अब चाहिँ अगाडि रेली पारा ब्रिज आइपुग्नु लाग्यौँ है त हामी। ल त गाइस, हामी दुधकोसी पाला मुक्ति ब्रिजमा आइपुग्यौँ। यो ब्रिजको इनोग्रेसन चाहिँ तपाईँको 15 डिसेम्बर 2001 मा सुभाष घिसिङले गरेको रहेछ है त। दुधकोसी पाला मुक्ति ब्रिज।
दुधकोसी पाला मुक्ति ब्रिजबाट चाहिँ अब उकालो उकालो चढाइ चढेर उकालो उकालो जाँदैछु है त। हेर्नुहोस् भ्यू, गजब गजबको नजारा हेर्नुहोस् है त। हल्का कालिम्पोङ सहर पनि देख्दो रहेछ तर हल्का तुवालो ढाकेर। ओके गाइस, र म खाने आइपुगेँ छ। राइट टर्नबाट गयो भने चाहिँ बस्ती पुग्ने रहेछ खानेको, म चाहिँ लेफ्ट टर्नबाट जानु पऱ्यो। अब यहाँबाट सिम्जी समथारहरू पुगिन्छ है त। तपाईँको खानेबाट ओह्रालै ओह्रालो झर्नु पर्दो रहेछ है त। सडकको अवस्था चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ। यो कुन चाहिँ ठाउँ आइपुग्यो, यहाँनिर एउटा सानो सुन्दर मन्दिर रहेछ। यहाँबाट सिन्जी कति टाढो हो भाइ? यो चाहिँ कुन चाहिँ ब्रिज हो? हानी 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 खोला। ल thank you भाइ। ल ल, यो चाहिँ हानी ब्रिजमा आइपुगेको छु त। यो मुनि बहने चाहिँ हानी खोला रहेछ। यहाँबाट स्ट्रेट गयो भने चाहिँ तपाईँको समालबुङ टर्निङहरू जाँदो रहेछ। म चाहिँ यहाँबाट सिन्जी समथार पन्बू चाहिँ यो बाटो भएर है। यहाँबाट चाहिँ कति लाग्छ पुग्नु? हजुर, पन्बू चाहिँ कति लाग्छ? आधी घन्टा लाग्छ है। हुन्छ, thank you. Deep Kiran 7 ल युट्युबमा दिप किरण 7 एउटा यात्री छ, एउटा यात्री लेख्नु पर्दैन, दिप किरण 7 लेख्न आइहाल्छ। म दार्जिलिङ ग्लेनमनको। हेर्नुहोस् न, तपाईँ नै आउँछ। तपाईँको शुभ नाम चाहिँ? ल, यहाँ फेरि एउटा न्यू सब्सक्राइबर भयो, तपाईँ समालबुङबाट हो। ल thank you so much. ल त यहाँबाट चाहिँ लेफ्ट टर्न भएर जानु पऱ्यो। यहाँ भर्खरै यहाँ भाइलाई सोधेर चाहिँ यो बाटो भएर जानु पर्दो रहेछ। ल त खुसी लाग्छ ठाउँ ठाउँमा यसरी अब बाटोहरू सोधखोजहरू गर्दा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले च्यानलको नाम सोद्धा एकदमै खुसी लाग्छ। बाटो चाहिँ एकदम दामी छ, मक्खन छ मक्खन। यो सिन्जी हो? ए हजुर, यो तपाईँको समथारहरू चाहिँ यो लेफ्ट टर्न भएर जानु पऱ्यो है, यता घुमेर। यताबाट गयो भने चाहिँ कहाँ सनी, यता प्ले ग्राउन्ड पनि यता भेट्छ है, ग्राउन्ड पनि यताबाट भेट्छ होइन? यो चाहिँ सिन्जी। ए हुन्छ, thank you. सिन्जीबाट तपाईँको राइट टर्न भएर यताबाट गयो भने चाहिँ तपाईँको सिन्जीको त्यो प्ले ग्राउन्डहरू भेट्छ। अनि म चाहिँ लेफ्ट टर्न भएर ओह्रालो ओह्रालो झरेर जाँदैछु। यहाँबाट समथार, समथारबाट चाहिँ त्यहाँबाट पन्बू भ्यू पोइन्ट। अब यहाँबाट चाहिँ मौसमको अवस्था चाहिँ अलिकति बिग्रिए जस्तो छ। यो चाहिँ अलिकति ब्ल्याक एरिया रहेछ है त। यहाँबाट चाहिँ तपाईँको यो समथारहरू यति मजाको देखिँदो रहेछ, पारिपट्टि देख्दो रहेछ समथारहरू। समथारबाट चाहिँ पन्बू।
यो झरीमा खै किन तिम्रै यादले मलाई सताउँछ, कोरी बस्छु तिम्रै याद रीति आजकल।
सानो वाटर ब्रेक लिएपछि अब फेरि लाइट राइडलाई कन्टिन्यू गरौँ। म चाहिँ अब यस्तो यहाँ माथिबाट यस्तो घुमेर चाहिँ यो समथार भएर चाहिँ पन्बू भ्यू पोइन्टतिर जानु छ। चारखोल कहिले नसुनेको नाम पो चारखोल, कस्तो नाम है?
पुरा छ त होमस्टेहरू, त्यो त पुरा
चारखोलमा भ्यू पोइन्टहरू होमस्टेहरू छ है,
ब्लगरहरूले बनाउनेहरू पुरा बनायो त कलकत्ताहरूबाट आउँछ।
बनाउँछ है, दामी छ है।
दामी छ,
यहाँबाट चाहिँ तपाईँको चारखोल चाहिँ कति टाढो यहाँबाट? ए यहाँबाट सुरु भयो है, नजिकै रहेछ भनेपछि यहीँ माथि होला भ्यू पोइन्ट है, साह्रै टाढो छैन। सामथार चाहिँ यो चारखोलबाट चाहिँ 8 किलोमिटरको दुरीमा रहेछ। याङमाकुम चाहिँ 20 किलोमिटर। यहाँबाट चारखोलमा चाहिँ यहाँ होमस्टेहरू भ्यू पोइन्टहरू पनि रहेछ। ए तपाईँ दिदीसँग सोधखोज गर्दा चाहिँ अलिकति प्लानमा चेन्ज भयो, के भन्दा चाहिँ यहाँ माथि चारखोल जाने भयो। म चाहिँ के भन्नुभयो त्यो दिदी, हो यसको भ्यू पोइन्टको नाम
चारखोल आलडाँडा भनेको
चारखोल भ्यू पोइन्ट आलडाँडा है। ल त त्यहाँ गएर चाहिँ त्यसपछि चाहिँ हामी पन्बू भ्यू पोइन्टतिर जानेछौँ। हुन्छ ल भाइ, पाना पाना भन्छ अलि मिलाउन ल, हेरौँ न।
यस्तो जानु है, फेरि यता नगएर चाहिँ यस्तो जानु।
हजुर, ए लेफ्ट टर्न हुन्छ, thank you. तपाईँको यो चारखोलमा चाहिँ विभिन्न होमस्टेहरू पनि छ, तपाईँहरू यहाँनिर आएर बस्नु सक्नुहुन्छ है त।
यो चारखोल होइन, तपाईँको यो भ्यू पोइन्ट छ नि आलडाँडा, त्यो खरको उयोहरू भएको छ क्या।
भ्यू पोइन्ट माथि पुरानो भ्यू पोइन्ट।
हजुर हजुर
हजुर, यहाँबाट सिधै जानुहोस् कि, यहाँ उयो रफ बाटो छ हो, यहाँ उकालो चढ्नुहोस् न।
हजुर हजुर,
ऊ माथि गेट यस्तो देखेको छ कि यस्तो भित्र।
यहाँबाट हजुर आलडाँडा यता होइन, त्यो साथ टपमा त्यही माथि है, यो तल्लो बाटोबाट जानुपर्छ।
हजुर हजुर। हजुर, माथि। हजुर।
ए हुन्छ, thank you. ल त यहाँ चारखोलमा चाहिँ विभिन्न होमस्टेहरू पनि रहेछ, तपाईँहरू यहाँनिर बस्नु सक्नुहुन्छ है, एकदम पिसफुल इन्भाइरोमेन्ट। यहाँनिर गौतम बुद्धको शालिग पनि रहेछ, दामी ठाउँ रहेछ त चारखोल त। यहाँबाट चाहिँ अफरोड रहेछ नि त, फेरि यहाँबाट चाहिँ अलिकति अफरोड रहेछ, पर्यटक पनि देखिँदैछ। आप लोग कहाँ पे जा रहे हैं?
वहाँ।
व्यू पॉइंट पे?
हाँ।
ठीक है, thank you. अरे बाबा हुन्छ। ल हेर्नुहोस् त, होमस्टेहरू चाहिँ यहाँ जति खोजे त्यति पाउनेहरू चाहिँ यहाँ होमस्टे चारखोलमा चाहिँ। ब्लू पाइन रिट्रिट चारखोल यहाँनिर पनि रहेछ, तपाईँहरू यहाँनिर पनि बस्न सक्नुहुन्छ, कटेजेस रहेछ चारखोलको यो भ्यू पोइन्टमा। यसलाई चाहिँ आलडाँडा के भन्दो रहेछ, दामी रहेछ त हन ठाउँ त। यहाँ तपाईँको चारखोलको यो आलडाँडामा भएको चाहिँ यो लाफिङ बुद्धको शालिग रहेछ यता। यहाँ दुईवटा घोडाको शालिगहरू पनि देखिँदैछ। तपाईँहरू यहाँनिर चारखोलको आलडाँडा आउनुभयो भने चाहिँ यहाँ माथितिर पनि विभिन्न होमस्टेहरू छ, तपाईँ यहाँनिर बस्न सक्नुहुन्छ। एकदमै दामी भ्यू पोइन्ट छ यहाँ। तर अलिकति भ्यू पोइन्ट सुन्दर भए तापनि बेसी स्याहार भएको रहेछ र यो आलडाँडाको यो भ्यू पोइन्टले चाहिँ स्याहार खोज्दै रहेछ यता। ल त अब समथार भएर चाहिँ पन्बू भ्यू पोइन्टतिर लागौँ है त। आप लोग यहाँ पे पहली बार आए हो, कैसे लगा ये प्लेस?
या।
बहुत अच्छा है, बहुत अच्छा है।
बहुत अच्छा। आप लोग कहाँ से आए?
वो सिलगढी से, हम
ये कलकत्ता से है, मैं सिलीगुड़ी से हूँ।
आप सिलगुड़ी से, आप कलकत्ता से?
हम सिलीगुड़ी।
कलकत्ता से, ठीक है। अभी आप यहाँ पे स्टे कर रहे
नहीं, यहाँ पे नहीं, हम लोग समथर में रुके हैं।
समथार में? समथार में होम स्टे
हाँ, बहुत सारा है यहाँ पे, पहाड़ में तो सारा जगह पे होम स्टे है।
आप लोग को तो बहुत पसंद आता है ना ऐसा वाला प्लेस, बहुत cool. Okay, enjoy your trip.
Thank you.
हुन्छ, thank you. पर्यटकलाई कति मजा आउँछ नि यस्तो ठाउँमा क्या। हुन्छ ल, यहाँनिर पनि गुम्बा रहेछ यहाँ माथि चाहिँ।